मेरो बाल्यकाल रुकुम जिल्लामा बित्यो। म चाहिँ नेपालको दुर्गम क्षेत्र हो, जहाँ सानो छँदाखेरि म चाहिँ ब्राह्मण परिवारबाटै हुर्किएको मानिस हो र म आफै पनि त्यसमा संलग्न हुन्थेँ। र जब म आठ कक्षामा जाँदै थिएँ त्यति बेला चाहिँ अब कम्युनिस्ट पार्टी अहिलेको माओवादीसँग मेरो सम्पर्क भयो। त्यति बेला मसाल भन्ने गरिन्थ्यो र त्यसपछि त्यहाँ हुँदै गर्दाखेरि चाहिँ म आफै चाहिँ सहभागी भएँ, त्यहाँको सदस्य भएँ। त्यसको सँगसँगै जब कम्युनिस्टको बारेमा मलाई सिकाइयो, जहाँ चाहिँ समानताको बारेमा कुरा गरियो, होइन, इक्वालिटीको समानताको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ म चाहिँ त्यहाँ एकदमै प्रभावित भएर म चाहिँ सदस्यता लिएर त्यति बेलादेखि नै म चाहिँ विभिन्न ठाउँमा गएर सङ्गठन गर्ने, मेम्बरसिपहरू सदस्यताहरू वितरण गर्ने अनि समानताको धनी र गरिबको बिचको खाडलको विषयमा र स्वतन्त्रताको बारेमा कुरा गर्थेँ। एकातिर म ब्राह्मण भएको कारणले मलाई स्वतन्त्रता चाहिएको थियो, किनभने म धेरै मन्दिरहरूमा जान्थेँ, पूजा अनि विभिन्न खालका पुस्तकहरू पढ्थेँ धर्म सम्बन्धी, हिन्दू धर्म सम्बन्धी, तर मैले कहीँ पनि त्यो स्वतन्त्रता पाइनँ। अनि त्यस्तै गर्दै गर्दाखेरि चाहिँ मैले एकातिर समानता र त्यो स्वतन्त्रताको कुराहरू त्यहाँ पनि पाइनँ। अनि जब 10 कक्षा मैले पास गरेँ, जसलाई एसएलसी भनेर भनिन्छ, एसएलसी गरिसकेपछि मेरो बुवाले चाहिँ मलाई काठमाडौँ पढ्नको लागि पठाउनु भयो। अनि त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ एकजना मान्छेसँग भेटेर जो चाहिँ उसले आफूलाई चाहिँ क्रिस्चियन भन्दो रहेछ। अनि त्यो भाइ, त्यो दाईलाई मैले भेटिसकेपछि उहाँले मलाई भन्नुभयो, कम्युनिस्ट, यो क्रिस्चियनले, क्रिस्चियनिटी, येशू ख्रिस्टले मात्रै स्वतन्त्रता दिनुहुन्छ, साँचो स्वतन्त्रता दिने चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ, अरू कसैले छैन भनेर उहाँले भन्नुभयो। म एकदमै एग्रेसिभ, एकदमै आक्रामक भएँ उहाँप्रति र म त ब्राह्मण हुँ अनि म चाहिँ एउटा कम्युनिस्ट हुँ, तिमीहरू अमेरिकन दलालहरू हौ र तिमीहरूले केही पनि गर्न पाउँदैनौ, मलाई तिमीहरूले परिवर्तन गर्न सक्दैनौ, तपाईँले मलाई गर्न सक्नुहुन्न। तर उहाँले मलाई धेरैचोटि जान पठाउनु भयो। अनि म एक दिन चाहिँ बाइबल, यो चर्चमा, त्यति बेला चर्च भन्ने मलाई थाहा थिएन, अनि चर्चमा लिएर जानुभयो। अनि त्यसपछि म त्यहाँ गएँ। जब म चर्चमा गएँ त्यहाँ चाहिँ उहाँले दुईवटा कुरा गर्नुभएको थियो। एउटा चाहिँ त्यो नुन र ज्योतिको कुरा उहाँले बताउनु भयो। येशू ख्रिस्ट नै संसारको नुन र ज्योति हुनुहुन्छ र त्यसपछि उहाँ नै बाटो, सत्य, जीवन हुनुहुन्छ भन्ने बारेमा उहाँले बताउनु भयो। अनि ती कुराहरूले गर्दै गर्दाखेरि चाहिँ मैले जस्तो मुक्तिको कुरा त्यहाँ आएको छ, त्यो जब मैले बाइबल उहाँले बताउनु भयो, जब मैले सुने मुक्तिको कुराहरू, स्वतन्त्रताको कुरा आयो, अनि त्यहाँ चाहिँ समानताको कुराहरू उहाँले मलाई बताउनु र बाइबलमा त्यो कुरा लेखिएको रहेछ र जसले गर्दाखेरि उहाँले मलाई भन्नुभयो। अनि सुरुमा मलाई मन परेन त्यो कुरा, किनभने हामी त कम्युनिस्टले मात्रै पाउँछ र धर्म हिन्दू धर्म मात्रै दिन्छ मलाई जस्तो लाग्दथ्यो। तर पछि यसै कुरा गर्दै गर्दाखेरि दुईचोटि तिनचोटि जब मण्डलीमा गएँ अनि त्यसले मलाई परिवर्तन गर्यो। यद्यपि म प्रार्थनामा विश्वास गर्दैन थिएँ, तर उहाँले प्रार्थना गर्दैखेरि मलाई शान्ति आयो अनि एक प्रकारको एउटा स्वतन्त्रताको महसुस भयो। अनि त्यसपछि मैले प्रभुलाई आफूलाई आफ्नो मुक्तिदाता र प्रभु येशू ख्रिस्ट भनेर मैले स्वीकार गरेँ। र आज तपाईँहरू कोही हुनुहुन्छ त्यस्तो, किनभने उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। मेरो जीवनमा मैले जुन पाएको छु यो कुरा तपाईँहरू यदि पाउन चाहना गर्नुहुन्छ, अझै यो बारेमा अझै सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।